Hello guys, welcome back to my new vlog. So guys, आज चाहिँ हामी फाइनल्ली होइन न्यु इयरमा यता कन्यामतिर आइएको छ घुम्नलाई र हामी घुमिरहेको छौँ। हाम्रो केटाहरू चाहिँ यतातिर छ है। के छ दाइ? अनि
ठिक छ यार भइरहेछ हल्का कन्याम यसो घुम्न आइँदैछ, रमाइलो आइरहेछ।
ठिकै छ नि होइन? हामी ठिक छौँ नि। हाम्रो यता सुभाष सर, के छ सुभाष सर? यता चाहिँ अलिकति भिडभाड रहेछ है। कता जाउँ भनेको? कता जाने?
गर्छ नि
के चाहिँ के भनेको?
कहाँ हामी डाइरेक्ट उहाँ जाउँ होइन,
यताबाट पनि गएर भ्यू हेरेर आऊँ।
के भने अहिले भरे घुम्दा आराम नपर्छ होइन।
र हामी ल ल ल
ल सबैले यसो लाइक साइक हानेर यसो भाइलाई यसो फलो बढाइदिउँ छैन यार, कसैको बिचरा भाइलाई पनि यसो फलो बढाइदिउँ न, कति हालिरहन्छ यार भाइले, माया गरौँ है सबैले भाइलाई लाइक फलो हानेर।
उयो जस्तो लाग्छ त, सोनीमा कि सोनीमा जस्तो, सोनीमा जस्तो लाग्यो क्या। यहाँ छ नि त इलाममा क्या घर त्यस मेरो साथी हो क्या त्यो।
बाहिर यता यस्तो
यहाँ मेरो त फेरि जताततै साथी नै साथी कि। त्यसको होटल छ,
होटलतिर पनि साथी भए त अझै राम्रो हुन्थ्यो होइन भाइ?
होटल पनि छ त त्यसको सोनीमाको।
हो त्यसै त आज त फ्री रहेछ यार सबै। के छ अरे
सोनीमा
यो होटलमै?
ए उयो होइन गाफल, होइन गाफल यहाँ होइन, त्यसको त उता जानुपर्छ, इलाम बजारतिरै पुग्नुपर्छ। गाइज यहाँ चाहिँ होइन मैले फाइनल्ली होइन ऐसेलु भेटिसकेँ। अब यो म चाख्दैछु, एकदम दामी दामी मिठो मिठो छ। एकदम भिडभाड चाहिँ एकदमै धेरै धेरै छ है। यस्तो रहेको छ यता कन्यामतिर। बल्ल घाम लाग्यो।
मौसम
यो ठाउँ
जाऊँ न।
के खाने खाजा हो? खाम न खाम न। ल गाइज हामी हिँडिरहेको छौँ कन्याममा, एकदम रमाइलो भइरहेको छ, चिसो चिसो मौसम छ होइन। हामी चाहिँ झापामा किनकि
चिसो चिसो मौसमलाई तातो बनाऊ।
झापाको यसो प्रचण्ड गर्मी खान नसकेर चाहिँ यता कन्यामतिर आएको।
एकदम पब्लिकको
झापामा एकदमै धेरै गर्मी छ क्या, त्यही भएर हामी यता आइदिएको। रमाइलो भइरहेको छ गाइज। र यहाँ चाहिँ एकदमै आज एकदम भिडभाड छ है, चलपल एकदम भइरहेको छ भिडभाड।
आजको मौसम
आज चाहिँ 2082 साल, 2000 अरू देशहरू 2000 25मा हिँड्दैछ भने होइन, हाम्रो नेपाल चाहिँ 2082मा हिँड्दैछ क्या, धेरै अगाडि छ।
कति अगाडि छ होला
र यता चाहिँ एकदमै भिडमभिड भएको अवस्था।
यहीँ बसेको क्या पिकनिक।
अस्ति पिकनिक खाँदाखेरि त्यतै बसेको।
मैले पिकनिक आउनु भने यसै आउँदा रमाइलो, पिकनिक आउँदा यतैतिर आउँदा रमाइलो।
दोमुखामा के छ र, के होइन के अलिकति टाढा पनि यसो रमाइलो हुन्छ नि त। खाइदिउँ न। तर त्यो लप डाँडा माथि पनि एकदम भिडमभिड भएको अवस्था होइन। हामी जाँदैछौँ। यहाँको सुन्दर हरियाली मनमोहक दृश्य अवलोकन गर्नु होला है त गाइज।
त्यो घोडा चढ्ने
500 रुपियाँ लिएला नि त गोटाको।
त्यत्रो 500 त हानिन्छ भयो। 1000 1500 लिन्छ। भैँसी चढ्नुपर्छ कता।
आज सबैतिर भिडै भिड होला। के खाने, मोमो खाने कि चाउमिन खाने? ल गाइज, हाम्रो चाहिँ चाउमिन आइसक्यो है, चिकन चाउमिन होइन। कस्तो छ केटा?
एकदम खाएको छैन, अब खाएर भन्छु है।
ए ल ल ल
मिठो मिठो
ल, कस्तो छ? बबाल छ।
एकदम।
गाइज हामी चाहिँ अब चाउमिन खान लागेको है। हामी चाहिँ डाँडामा बसिरहेको छौँ र हाम्रो केटाहरू यता होइन। यहाँको ब्युटिफुल भ्यू, यसो राम्रै राम्रै परीहरू पनि छन् तलतिरतिर। अमेजिङ भ्यू है। यहाँ तल चाहिँ दामी दामी घरहरू छ, रिसोर्टहरू। यो चिया बगान मनमोहक दृश्य है।
कति बजी पुग्छौँ हामी? 5 बजी हिँड्नु भन्नु।
र हामी अहिले यात्रामा अगाडि बढिरहेको छौँ होइन। के छ फुचे भाइ, ठिक छ नि?
स्या स्या भइरहेको
राम्रो छ, राम्रो छ। दादा पनि भ्लग बनाउँदै रहेछ।
अँ
छ, फोक्सो बोकेर हिँड्ने बेला भएको छ भने
हो,
पुरो काम भएछ भने
यता माथि चाहिँ आइएको थिएन है।
मेरो नम्बर टिप त है।
लड्ने अवस्था भइसकेको छ।
हो,
घरमा ए गाडीमा
त्यो गाडीमा सुत्ने भनेको।
सागरलाई उता डिकीमा हाल्नुपर्छ कि सागर
यहाँबाट मजाले देखिँदो रहेछ नि त भ्यू है। यताबाट त देखिँदो रहेछ नि त मजाले भ्यूहरू।